दर्शकवृन्द नमस्कार। हामीले भुन्टी सिरियल हेरिरहँदा भने अहिलेको नयाँ एपिसोडमा भुन्टीको बेहोस भएको हामीले देख्न सकिन्छ। चौकी लाँदै गरेको भुन्टी एक्कासी बीच बाटोबाट घर फर्किएका छन्। घर फर्केपछि भुपेन्द्रले सत्य तथ्य पत्ता लगाउनको लागि चौकी जाँदै गर्दा किन घर फर्क्यो त भुन्टी, हिँड जाउँ घर नजाउँ भनेर जबरजस्ती गरेका थिए भुपेन्द्रले, तर भुन्टी मानेनन्। भुन्टी नमानेपछि भुपेन्द्र पनि पछि पछि आएर भुन्टीलाई घरमा आएर भुपेन्द्रले झापडसम्म हानेका छन्। भुपेन्द्रले भुन्टीलाई झापड हानिसकेपछि भुन्टीले पनि आफूले गल्ती नगरेपछि किन म चौकी जानु, मैले गल्ती गरेकै छैन त चौकी गएर म चौकीमा बसेर मेरो आमाको उपचार कसले गरिदिन्छ, आमा बिरामी भएर काठमाडौँ आउँदैछिन् भनेर भुन्टीले सारा कुरा भनिसक्दा पनि भुपेन्द्रले विश्वास नगरेपछि दर्शकबिन यहाँनिर अनेकौँ कुराहरू भएका हुन्छन् र भुपेन्द्रले फेरि भनेका हुन्छन् भुन्टीलाई, त्यसो भए तिमीले आफूले गल्ती नगरेको भए चौकी किन नजाने? त्यसपछि भुपेन्द्रले किन त्यो केटालाई फोन गरेर आफ्नो बहिनीलाई फसाउन लागेको कुरा भुन्टीलाई बताएपछि भुन्टीले बल्ल वास्तविकता र सत्य तथ्य बताएका हुन्छन्। हो दर्शकबिन, पहिले नै तिम्रै बहिनीले त्यही केटासँग लभ पर्ने बेलामा अनेकौँ कुराहरू गरेर मर्न लागेकी थिए। त्यही बेला मैले केही नहोस् भनेर सम्झाउनको लागि आफ्नै मोबाइल फोनबाट त्यो केटालाई फोन गरेर सम्झाएकी हुँ। मेरो अरू र अन्यथा कुनै पनि गल्ती छैन, सबै सारा गल्ती भनेकै तिम्रै बहिनीको छ, मैले त्यो कुरा पनि तिम्रै बहिनीको इज्जतको लागि लुकाएर राखेको हुँ भनेर भुन्टीले भुपेन्द्रलाई भनेका हुन्छन्। हो दर्शकबिन, यो कुरा सुनेपछि सबैजना चकित परेका हुन्छन्। ए भुन्टीले अब मलाई मेरो आमाको उपचार नगराइसम्म कसैले पनि केही भन्न पाउन्न र कसैले पनि मलाई छुन पाउन्न, मेरो पनि यस घरमा तपाईँहरूको जति अधिकार छ त्यति नै मेरो पनि अधिकार छ भन्दै त्यहाँबाट रिसाएर कोठाभित्र गएर सुत्न गएका हुन्छन्। कोठाभित्र सुत्न गएकी भुन्टी धेरै समयपछि ढोका नखोलेपछि भुपेन्द्रले गएर ढोका खोल्ने र ढोका खोल भनेर चिच्याएका हुन्छन्। तर पनि धेरै समयसम्म ढोका नखोलिसकेपछि भुपेन्द्रले रिसाउँदै आफ्नो बाहिरको झ्यालबाट पर्दा खोलेर भुन्टीलाई झ्यालबाट हेरेका हुन्छन्। दर्शकबिन, हेरिसकेपछि भुन्टीभित्र कोठामा अचेत अवस्थामा बेहोस अवस्थामा लडिरहेको भुपेन्द्रले झ्यालबाट देखेका हुन्छन्। तसर्थ भुन्टु भनेर भुपेन्द्र कराएको हुन्छ। तसर्थ यस एपिसोड त्यही नै समाप्त भएको हुन्छ। हो दर्शकबिन, के साँच्चै नै भुन्टीले आत्महत्या गरेकै हुन् त? त्यो जान्न भने पक्कै पनि अब आउने भुन्टी नयाँ सिरियलको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। हो दर्शकबिन, तपाईँहरूलाई पनि भुन्टी कान्छी सिरियल सम्बन्धी रुचि छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामी यस्तै खालका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा लिएर आउने नै छौँ भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।